हाई गाइज, नमस्ते छ है। कोदो फल्ने काम भइरहेछ। यो चाहिँ गाउँबाट ल्याएको चाहिँ कोदो है। यसको चाहिँ बाहिरको चाहिँ के भन्छ यो भुस निकालेर चाहिँ पिसाउने कार्यक्रम छ आज। यसलाई चाहिँ पिसाएर चाहिँ ल्याइसकेपछि पिठो चाहिँ त्यसको चाहिँ ढिँडो अरू के बनाउने रे? हेलो, एक्सक्युज,
रोटी रोटी सेलरोटी
अरू सेलरोटी हुन्छ यसको,
हुन्छ नि।
अनि अर्को के हुन्छ, के हालेर के के जडा हालेर हुन्छ नि।
पिठो भुट्ने त्यता सुके
यसले चाहिँ स्वास्थ्यलाई धेरै फाइदा गर्नेवाला छ। हेर्नुहोस्, गहुँको पिठाले निकै असर गर्यो। अब यो चाहिँ
साँझ हाल्ने सेलरोटी
हिजो पनि सुकाएको थियो। ल साँझ सेलरोटी हालेर नपिसाए
पिसाइन अहिले।
यो चाहिँ गाउँबाट भन्नाले कहाँबाट, ससुरालीबाट होइन, माइतबाट आएको कोदो हो। आधा कठो, अब आधा चाहिँ त्यहाँ छ, यो चाहिँ पिसाउने तयारीमा छौँ। ल है, हाम्रो च्यानललाई चाहिँ सपोर्ट गर्नु होला, धेरै भिडियोहरू आउनेवाला छन्। अब हामी चाहिँ काममा खटिरहेछौँ। यसरी हुने हो कि होइन होइन, यसलाई चाहिँ कोसीमा हालेर चाहिँ
भुस आउँछ न उ गर्ने न बिस्कुट मिल्ने न।
ए ल ल ल ढिक्की भन्थ्यो होइन गाउँतिर चाहिँ, ढिक्कीमा फल्नु पर्थ्यो, नभए कोसीमा चाहिँ खुट्टाले फल्नु पर्थ्यो।
त्यो तर
यो हातले भइरहेछ। कोदो, स्पेसल कोदो, नयाँ कोदो। पोखेलाई पोखे पनि उठाउनै गाह्रो फेरि यो।
नाङ्लो लिने आउनु केमा लिने पिसाउनु त्यो कोदो।
कोठामा हेरौँ टाइम कति बेला हुन्छ होइन।
अहिले मिल चालु नै हुँदैन होला, अहिले मिल चालु नै हुँदैन होला कि।
भाषा कति भयो?
हुन्छ यति भयो हुन्छ।
नभए हुने जस्तो त छ है। अब यो हातले यतिकै होला है पोखेला। आजको बाहिरको मौसम पनि एकदमै राम्रो छ, हेर्नुहोस्, घाम लागिरहेछ मतलब।
यस्तो गरेर होला कि चालको ल है गाइस, मैले पनि
तपाईँले नेफिने त क्या?
म अलिअलि मात्रै सक्छु होला। यो यतो ताग्लो किन हुन्छ? के भन्ने
कानो कोदो।
नपाके ऊ होला, नपाकेको के नपाक्दै टिपे होला नि, को होला यस्तोबाट चाहिँ आउँछ है फेरि। हे अब कम भयो भने चाहिँ यसलाई गर्नुपर्ने भयो। अब अगाडि पहिला यसो अलिक कम गरौँ न,
छैन, म बनाउँछु। ओह, यताबाट निफ्ने।
यस्तो यति त भारी सक्दैन होला यार। यसलाई पऱ्यो अलिक हाल्नुपर्छ लिएर। यताबाट यताबाट उतातिर भयो कि। हे के हो गत हुन्थ्यो, पिसिन्छ त्यसो ढुङ्गा मात्रै टाढो
तपाईँले ढिँडो खानुभएको छ यस्तो?
ढिँडो खाएको छ होला कहिले कसो।
कोदाको ढिँडो पनि खाइने भयो अब बनाएर आफै।
सबै खनाउने त उठाएर।
यति चाहिँ निस्क्यो भुस चाहिँ, अझै त्यसमा रहेछ। अब त्यो चाहिँ अब यसलाई एकैचोटि पिसाउने, त्यो चाहिँ भुस गरेको बाहिर फालिदिनु पर्छ, चल्ला खान्छन्। यहाँ पनि पोखिया छ धेरै। अब त्यो होस्
को कानो कोदो।
न, त्यो कट्ठामा हाल्दाखेरि पनि पोखिया छ अलिकति। काम चालु छ हेर्नुहोस् है, हाम्रो बाहिरतिर पनि काम चालु छ। यति आएछ हेर्नुहोस्, यो घामले देखिँदैन नि त्यहाँ। कागजमा निकाल्नु म चल्लालाई हाल्ने आउँछु। बासिरहेछ।